मर्निङ। हर बिहानी झैँ तपाईँको बिचमा आज पनि केही महान पुरुष, बुद्ध पुरुष र आध्यात्मिक पुरुषको चर्चा परिचर्चा गर्नका लागि उपस्थित भएको छु। सधैँ झैँ हर बिहानी तपाईँको बिचमा कोही बेला भगवान गौतम बुद्धको विषयमा भने, कोही बेला महान जिजस क्राइस्ट जो म वर्णन पनि गर्न सक्दिनँ उहाँको विषयमा, कोही बेला चाइनाको बुद्ध पुरुष लाओत्सुको विषयमा, कोही बेला भारतको आध्यात्मिक पुरुष, भारतको दार्शनिक पुरुष, सायद म भगवान भन्न चाहन्छु भगवान महावीरको विषयमा, भगवान कबीरको विषयमा, सायद म हर ती भगवत्ता प्राप्त गर्ने ती व्यक्तिहरूलाई भगवानको स्वरूप म मान्न चाहन्छु र मेरो हृदयमा उहाँहरूप्रति त्यति नै श्रद्धा र त्यति नै उहाँहरूप्रति आदर्श रहेको छ। आज भगवान गौतम बुद्धको भगवान बुद्ध और उनका धम्ममाको अन्तिम कभरमा लेखेको एउटा कुरामाथि चर्चा गरौँ है। भगवान गौतम बुद्ध भन्नुहुन्छ उपदीप भव। भगवान गौतम बुद्ध तपाईँ र मेरो सहारा बन्न चाहनुहुन्न। भगवान गौतम बुद्ध तपाईँ र मेरो लाठी बन्न चाहनुहुन्न। भगवान गौतम बुद्ध म छु नि, तिमी जाऊ अगाडि, मेरो टर्चमा तिमी पनि हिँड, म सँगसँगै हिँड, तिमी नसुर्ताउन, मेरो टर्च ठुलो बल्दैछ, यसको पछाडि पछाडि हिँड भन्न चाहनुहुन्न। भगवान गौतम बुद्ध लौ यो लट्ठी टेक, यो लट्ठीको सहारामा हिँड भन्न पनि चाहनुहुन्न। देऊ तिम्रो हात म पक्रिन्छु अनि मै पक्रेर यो पार गराइदिन्छु पनि भन्न चाहनुहुन्न। भगवान गौतम बुद्ध भन्न चाहनुहुन्छ उपदीप भव। स्वयं जाग्न जरुरी छ, स्वयं जीवनलाई खोज्न जरुरी छ। जबसम्म तिमी स्वयं जाग्दैनौ, जबसम्म तिमी स्वयं ताकतवर हुँदैनौ, अथवा तिमी कुनै यात्रा गर्दैछौ, यो यात्रामा तिम्रो स्वयंको कुनै बत्ती छैन, तिमी अरूको बत्तीमा हिँड्ने चेष्टा गर्दैछौ। अरूको बत्ती कति दिनलाई हो? अरूको बत्ती लिएर त हिँड्छौ, तिमी यात्रा गर्दैछौ। समय आउँछ, मोड आउँछ, त्यो मोड आएपछि ऊ आफ्नो बाटो, तिमी आफ्नो बाटो, त्यतिखेर खोइ तिम्रो बत्ती, तिमी त अन्धकारमा भट्क्यौ। यदि कसैले म तिम्रो सहारा छु, म तिम्रो लट्ठी छु, यदि कसैले मेरो सहारामा जिउनु, मेरो पछाडि हिँड्नु, म तिमीलाई पुर्याउँछु, अथवा यदि कसैले तिमीले केही गर्नु पर्दैन, तिम्रो लागि म नै काफी छु भनेर कसै बाबाजीहरूले अथवा यदि कसैले पनि तपाईँलाई भन्दैछ भने विश्वास नगर्नु। यो सहारा बहुत खतरनाक हो। यही सहारा कारण तिमीले जीवन प्राप्त गर्न सक्दैनौ, किनभने तिमीले आफू स्वयंलाई चिनेकै छैनौ, स्वयंलाई जानेकै छैनौ। स्वयं जागा उपदीप भव। यो एकदमै मिठो अमृत वाणी, अमृतमय वाणी। सायद हामी सबैले भगवान गौतम बुद्धको धम्मलाई बुझ्ने भने, उहाँको पदमा चल्ने भने सायद यो दुनियाँले दिएको वाणीहरू त फिका हुन्छ जस्तो लाग्छ। मैले कसैलाई भन्न चाहेको होइन, मैले कसैलाई बुझाउन चाहेको होइन, मैले यसको यो कमी छ, त्यसको त्यो कमी छ भन्न चाहेको होइन। मैले भगवान गौतम बुद्ध भन्न के चाहनुहुँदैछ, किन उहाँले तपाईँ र मेरो बिचमा उपदीप भव भन्ने कुरालाई राख्नुभयो? उहाँ त स्वयं परमात्मा स्वरूप हुनुहुन्थ्यो। उहाँ भन्न सक्नुहुन्थ्यो, धेरै कुरा भन्न सक्नुहुन्थ्यो। म केही पनि होइन भन्ने कुरालाई किन राख्नुभयो? मलाई के लाग्छ भने म केही पनि होइन भन्ने कुरा तपाईँ र मेरो बिचमा राख्नु नै एकदमै गम्भीर कुरा भयो। यही कुरालाई हामी बुझ्न सकेनौँ। सायद मलाई के लाग्छ भने भगवान गौतम बुद्ध केही हुनुहुन्छ, जो कुनै कुरा छ उसले नै मात्रै हो, म केही छुइनँ भन्ने धारणा राख्ने त मानिसको त स्वभाव हो। म केही छु, मै हो भन्नु अथवा मै हो भन्ने धारणा राख्नु त है। भगवान गौतम बुद्ध के भन्न चाहनुहुन्छ भन्ने धारणालाई मैले तपाईँहरूको बिचमा राख्न चाहेको। अरू कसैले के भन्छ, अरू कसैले के भन्नुभयो, अरू कसैले के भन्नुभएको छ, यसको माथि म चर्चा परिचर्चा गर्न योग्यता पनि छुइनँ अनि म योग्यको म ठान्दिनँ पनि है। भगवान गौतम बुद्धले भन्नुभएको ती बाणी मलाई एकदमै राम्रो लाग्यो। अनि मलाई के लाग्छ भने मैले जुन तरिकाले बुझ्दैछु है, जुन पदमा म चल्दैछु, मैले बुझेको कुराहरू तपाईँले पनि बुझ्नुपर्छ, मेरो मित्रहरूले पनि बुझ्नुपर्छ। त्यही भएर त मलाई फलो गर्नुभएको नि होइन, बिना सित्तैमा बेकारमा त फलो गर्नुभएको होइन। मैले केही जान्दछु र म केही तपाईँहरूको बिचमा ल्याएर तपाईँहरूको बिचमा कुरा सुनाउँछु र बुझाउँछु अनि म नयाँ कुरा तपाईँहरूको बिचमा राख्छु भन्ने धारणा त तपाईँले सुन्नुभएको है।
यस कारणले गर्दाखेरि म तपाईँलाई हर किताबी ती कुरा र हर जीवनको धार्मिक कुराहरू जो मैले अनुभव गर्दैछु अनि त्यो दार्शनिक पुरुषहरूले तपाईँ र मेरो बिचमा राख्नुभएको कुरालाई सेयर गरिरहन्छु। यसको लागि म धेरैभन्दा धेरै खुसी पनि छु, किनभने तपाईँले सुनिदिनुहुन्छ है। अब आउँ कुरा भगवान् बुद्ध और उनका धम्मा। यो किताब बाबा साहेब डाक्टर अम्बेडकरले लेख्नु भएको है। हामी डाक्टर अम्बेडकर साहबलाई त चिन्छौँ है, हर सबैले जान्दछौँ, मैले भनिरहनु व्याख्या गरिरहनु पर्ने जरुरत पनि छैन है। उहाँले यो कुरालाई उल्था गर्नुभयो, विश्लेषण गर्नुभयो र यो किताब तपाईँहरू बिचमा राख्नुभएको। तपाईँले फ्लिपकार्ट, अमेजन कहीँदेखि पनि मगाउन सक्नुहुन्छ है। अनि यो किताबको धेरै विचार विमोचनहरू छ, धेरै आध्यात्मिक कुराहरू छ। म हर प्रकार तपाईँको बिचमा ल्याउँदै जानेछु र अहिलेलाई भने तपाईँको बिचमा यो अन्तिम जुन लेखिएको छ है, तपाईँ स्क्रिनमा देख्दै हुनुहुन्छ, यो कुरालाई म तपाईँहरू बिचमा राख्न चाहन्छु है। अनि यहाँ भगवान् गौतम बुद्ध के भन्नुहुन्छ भने नि, म एउटा कुरा पनि राख्न चाहेँ। भगवान् गौतम बुद्धलाई एक दिन कसैले आएर सोध्नुभयो, भगवान् तपाईँ को हुनुहुन्छ? अनि भगवान् गौतम बुद्धले भन्नुभयो, म कोही पनि होइन। कि तपाईँ ईश्वरको पुत्र हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म यो पनि होइन। कि तपाईँ ईश्वर हुनुहुन्छ? उहाँले भन्नुभयो, म यो पनि होइन। कि तपाईँ साक्षात परमात्मा? उहाँले मुस्कुराउँदै भन्नुभयो, म त्यो पनि होइन, म केही होइन है। अनि हामी केही होइन भनेपछि हामी छोडिदिन्छौँ। म तपाईँलाई बुझाउन चाहन्छु है, केही होइन, यही नै गम्भीर कुरा थियो। जुन कुरामा केही अर्थ हुन्छ, जुन कुरामा गम्भीर विषय हुन्छ, सब कुछ हुन्छ, उसले नै हो हामीलाई केही होइन भन्ने चाहिँ हामीलाई कृत्रिम ज्ञान दिने चाहिँ है। अनि उहाँ के भन्नुहुन्छ भने नि, म तपाईँलाई बुझाउन चाहन्छु है। यहाँ के लेखिएको छ भने, किसी बात को सिर्फ इसलिए मत मानो कि ऐसा सदियों से होते आया है। विचार, धारणा, परम्परा वा विश्वास या सुनने में, देखने में, पढ़ने में आया है। इसलिए मत मानो कि धर्मशास्त्र में लिखा हुआ है, या इसलिए मत मानो कि कोई बड़े आदमी कह रहे है। किसी ज्योतिषी, आचार्य, धर्मगुरु की बात को आँख मूंद कर मत मान लेना अथवा आँख बन्द गरेर विश्वास नगर्नु भन्नुहुँदैछ है। बल्कि हर बात को तर्क, विवेक, ज्ञान, प्रज्ञा वा अनुभव की कसौटी पर कसना है। सबै कुरालाई सोच्नु, मन्थन गर्नु अनि मनको कसौटीमा तौलिनु अरे है। तोल्ना, परखना कि वो परम्परा, विचार, विश्वास कहीं लोभ, तृष्णा, धारणा, क्रोध वा हिंसा की भावना तो नहीं बढा देती। हेर्नुहोस् है, मिठो कुरा। इन्द्रिय सुखों का गुलाम तो नहीं बनाती है। हाम्रो शरीरलाई कुनै सुखको गुलाम त बनाइरहेको छैन। और यदि वो बात स्वयं मानव समाज वा सम्पूर्ण प्राणी जगत के हित में लगे, कल्याणकारी लगे तो ही मान लेना है। सबै समस्त प्राणीहरूको सबै कुराहरूको है, भगवान गौतम बुद्ध किरा नमर्ने पनि कुरा गर्नुहुन्छ है। तर हामी अब है समस्त संसारको प्राणीहरूको हितमा छ भने मात्रै अनि मनको कसौटीमा तपाईँले सोचेको, तपाईँले बुझेको, तपाईँको विचार अनि तपाईँको धारणाको कसौटीबाट तौलिनु पर्यो अनि तपाईँलाई ठिक लाग्यो भने तपाईँ पछ्याउनुहोस् है। कति मिठो कुरा गर्नुहुन्छ है। भगवान गौतम बुद्ध भन्नुहुन्छ उपदीप भव है। अनि यो कुरालाई आज यतिमै राख्दै, हुन त यसको जति विश्लेषण गर्यो लाखौँ हजारौँ करोडौँ यसको शब्दको बाणीहरू अनि कुरा गरेर पनि हामी यसको अर्थ निकाल्न सक्दैनौँ है। उहाँले यति धेरै अनि यति मिठो कुरा तपाईँहरू मेरो बिचमा राख्नुहुन्छ है। उहाँ भन्नुहुन्छ कुनै गुरु, कुनै यस्तो धर्मगुरु जसले तपाईँ र मलाई व्यर्थाको थोप्न चाहन्छ, व्यर्थाको जाल तपाईँ र मेरो बिचमा थोप्न चाहनुहुन्छ, यस्तो कुरालाई विश्वास नगर्नु, एकदमै हेर्नु, परख्नु, तिम्रो विचारको नलीमा त्यसलाई परखेर मात्रै विश्वास गर्नु। उपदीप भव। जब यो सबै कुरालाई पर्खेर तिमी अघि बढ्छौ, जब स्वयं ज्योति बन्नेको प्रक्रियामा जान्छौ, तब तिमी पनि एउटा ज्योति बन्छौ भनेर भन्नुहुन्छ है। अनि यस कारणले गर्दा म भगवान गौतम बुद्धलाई अनि भगवान गौतम बुद्धको विचारलाई धेरैभन्दा धेरै मान्दछु र आजको विचार तपाईँको बिचमा राख्न चाहेँ। के कस्तो लाग्यो कमेन्ट्स बक्समा राखिदिनु होला भने तपाईँको बिचदेखि बिदा चाहन्छु। धन्यवाद।